नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरको 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
भूकम्पीय जोखिम न्यूनीकरणलाई प्राथमिकतामा राखेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। दाङका तीनवटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय उद्घाटन। एमाले महासचिव पोखरेलद्वारा घोराई तुलसीपुर 4 लेन सडकको अनुगमन।
पार्टीको वैधानिकताका विषयमा कांग्रेसका दुई समूहबीच आरोप प्रत्यारोप। आधिकारिकताको माग गर्दै निर्वाचन आयोग परिसरमा गगन थापा समूहका धरना। निर्वाचन आयोगले वैधानिकता नदिए देशभर आन्दोलन गर्ने कांग्रेस संस्थापन पक्षको चेतावनी।
यदि निर्वाचन आयोगले षड्यन्त्र परेर, दबावमा परेर लोकतन्त्रमाथि मडारियो कालो बादललाई साथ दिँदै नेपाली कांग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली कांग्रेसले देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग विकल्प हुने छैन।
यो नेपाली कांग्रेस पार्टीको विधिसम्मत प्रक्रियाबाट भएको विशेष महाधिवेशन हो।
निर्वाचन प्रहरीका लागि 1,72,800 जनाले आवेदन दिए। भूकम्पीय क्षति घटाउन पूर्व तयारी आवश्यक रहेको गृहमन्त्री अर्यालको भनाई। रवि लामिछानेको अभियोग फिर्ता लिने निर्णय विरुद्ध सर्वोच्चमा मुद्दा दायर।
र विदेश खबरमा सुडानमा भण्डारण गरिएको खाद्यान्न रुतिँदै विश्वको सबैभन्दा ठूलो भोकमरीको संकट आउन सक्ने चेतावनी। खेल खबरमा वार्म अप खेलमा नेपाल अमेरिकासँग पनि पराजित।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भूकम्पबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि आवश्यक नीति, कार्यक्रम र पूर्वाधार विकासलाई प्रदेश सरकारले निरन्तर प्राथमिकतामा राख्दै आएको बताउनु भएको छ। राष्ट्रिय भूकम्प सुरक्षा दिवसका अवसरमा आज शुभकामना सन्देश जारी गर्दै उहाँले भूकम्प जस्तो प्राकृतिक विपद कहिले कहाँ र कसरी आउने हो भन्ने निश्चित नभएकाले यसको जोखिम सदैव रहने र यसका लागि तयारी चुस्त र सक्रिय हुनुपर्नेमा जोड दिनुभएको छ। मुख्यमन्त्री आचार्यले जोखिमयुक्त क्षेत्रहरूको पहिचान, सुरक्षित संरचना निर्माण, भवन कोडको कार्यान्वयन तथा विद्यालय र समुदाय स्तरमा सञ्चालन भइरहेका सचेतना तथा पूर्व तयारी सम्बन्धी कार्यक्रमहरूले विपद व्यवस्थापनलाई अझै प्रभावकारी बनाउने विश्वास व्यक्त गर्नुभएको छ। नेपालले विगतमा ठूलो मानवीय र भौतिक क्षति बेहोरेका विनाशकारी भूकम्पबाट धेरै कुरा सिकेको छ। ती अनुभव र कमजोरीलाई नदोहोरिने गरी सिकाइको रूपमा उपयोग गर्दै सुरक्षित संरचना, द्रुत प्रक्रिया क्षमता र समुदायव्यापी तयारीलाई मजबुत बनाउनु हाम्रो सामूहिक दायित्व हो, सन्देशमा भनिएको छ। नागरिक परिचालन र जनचेतनालाई विस्तार गर्दै प्रत्येक घर, विद्यालय, कार्यालय र समुदायलाई भूकम्प पूर्व तयारी, भूकम्पका बेला अपनाउने उपाय र भूकम्पपछि हुने व्यवस्थापनका बारेमा सुसूचित बनाउनु आजको आवश्यकता रहेको उल्लेख गरिएको छ। विद्यालय स्तरदेखि समुदाय स्तरसम्म सक्रिय सबै सरकारी तथा गैर सरकारी सङ्घ संस्था, सुरक्षा निकाय, प्राविधिक स्वयंसेवी, युवा सञ्चारकर्मी र स्थानीय तहका क्रियाशील समूहलाई धन्यवाद दिँदै मुख्यमन्त्री आचार्यले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन क्षेत्रमा वैज्ञानिक सोच, प्रभावकारी समन्वय र दिगो कार्ययोजना मार्फत अझै सबल भूमिकामा अघि बढ्न सरकार प्रतिबद्ध रहेको पनि उहाँले बताउनु भएको छ।
यसैबीच सल्यानमा 28औं भूकम्प सुरक्षा दिवस विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। जिल्ला प्रशासन कार्यालय सल्यानको शारदा नगरपालिका तथा पूर्वाधार विकास कार्यालयको संयुक्त आयोजनामा दिवस मनाइएको हो।
भूकम्पबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि पूर्व तयारी, सुरक्षित निर्माण र जनचेतनाको महत्वबारे जानकारी दिने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। दिवसको अवसरमा सदरमुकाम खलंगा स्थित बसपार्क डाँडा गाउँबाट र्याली सुरु भई टुडीखेल हुँदै पुरानो बसपार्क चोकमा पुगेर कोण सभामा समेत परिणत भएको थियो। कोण सभामा बोल्ने वक्ताहरूले भूकम्प प्राकृतिक विपद भए पनि अव्यवस्थित बसोबास, भवन संहिताको उल्लङ्घन तथा मानवीय लापरवाहीका कारण ठूलो जनधनको क्षति हुने गरेको बताएका थिए। उनीहरूले सुरक्षित आवास निर्माण, जोखिममुक्त संरचनाको पहिचान तथा समुदाय स्तरमा नियमित अभ्यास र तालिमको आवश्यकता रहेको समेत बताएका थिए। कार्यक्रममा सल्यानका प्रमुख जिल्ला अधिकारी महेन्द्र कुमार सापकोटाले विपद जोखिम न्यूनीकरणका लागि स्थानीय तह र समुदायबीच सहकार्य आवश्यक रहेकोमा समेत जोड दिनुभएको छ। यसैगरी उहाँले समुदाय स्तरमा निरन्तर सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने र स्थानीय सरकारले भवन संहिताको कडाइका साथ पालना गराउनु पर्नेमा समेत जोड दिनुभएको छ।
यसैबीच गृहमन्त्री ओम प्रकाश अर्यालले भूकम्पको पूर्व तयारी आवश्यक रहेको बताउनु भएको छ। भूकम्पीय क्षति घटाउनका लागि पूर्व तयारी अति आवश्यक रहेको उहाँले बताउनु भएको हो। सोही अन्तर्गत सरकारले विपदको सामना गर्न अन्तर सरकार समन्वय बढाउँदै लैजानु पर्नेमा पनि जोड दिनुभएको छ। विपद जोखिम घटाउन पालिका सरकारबाट भइरहेका प्रयासलाई संस्थागत गर्दै लैजानुपर्ने समेत उहाँले बताउनु भएको हो। सबै तहका सरकार सबै तहका नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने नारासहित यस वर्ष 28औं भूकम्प सुरक्षा दिवस मनाइएको छ। 1990 माघ 2 गते र त्यसपछिका विनाशकारी भूकम्पको सम्झनामा यो दिवस मनाउने गरिन्छ। विगतका भूकम्पले सिकाएको पाठबाट सुरक्षित बस्ती निर्माणमा जोड दिएर 2055 सालदेखि हरेक वर्ष माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मध्यनजर गर्दै दाङका तीनवटै निर्वाचन क्षेत्रमा आज निर्वाचन अधिकृतको कार्यालय उद्घाटन गरिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय र प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को निर्वाचन अधिकृतको कार्यालय दाङको घोराईमा उद्घाटन गरिएको हो। कार्यालयको उद्घाटन मुख्य निर्वाचन अधिकृत प्रकाश प्रसाद पण्डितले गर्नुभएको छ। यसैगरी निर्वाचन क्षेत्र नम्बरको 3को निर्वाचन अधिकृतको कार्यालय पनि तुलसीपुरमा उद्घाटन गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालय घोराईले जानकारी दिएको छ। उच्च सरकारी वकिलको कार्यालयमा निर्वाचन अधिकृत चन्द्रबहादुर सिजाली मगरले निर्वाचन अधिकृतको कार्यालय उद्घाटन गर्नुभएको हो। यसैगरी निर्वाचन क्षेत्र नम्बर 1 को निर्वाचन अधिकृतको कार्यालय लमहीमा उद्घाटन गरिएको छ। निर्वाचन अधिकृत कृष्ण प्रसाद नेपालले उक्त निर्वाचन कार्यालयको उद्घाटन गर्नुभएको हो। घोराईमा मुख्य निर्वाचन अधिकृत र अन्य दुईवटा निर्वाचन क्षेत्रको कार्यालय सम्बन्धित निर्वाचन अधिकृतले उद्घाटन गर्नुभएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि यही माघ 6 गते मनोनयन दर्ता गर्ने निर्वाचन तालिका रहेको छ।
नेपाली कांग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्का लगायतले आफूहरू आधिकारिक कांग्रेस भएको दावी गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। आयोगले संविधान र राजनीतिक दल सम्बन्धी ऐन, नेपाली कांग्रेसको विधान र आयोगको विगतका नजिरका आधारमा निर्णय गर्ने जवाफ दिएको छ। नेपाली कांग्रेसको संस्थापन पक्षले निर्वाचन आयोगले आफूहरूलाई आधिकारिकता नदिए देशैभर आन्दोलन गर्ने पनि चेतावनी समेत दिएको छ। आयोगमा निवेदन दिएपछि पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै षड्यन्त्र र दबावमा परेर आयोगले पार्टीको विधान र संविधान विपरीत निर्णय गरेमा ओडा तहदेखि नै केन्द्रसम्म आन्दोलन चर्काउने चेतावनी दिनुभएको हो। उहाँले पार्टीको केन्द्रीय कार्यसमिति बाहेक कुनै पनि पदाधिकारीलाई विशेष महाधिवेशन बोलाउने अधिकार नभएको जिकिर गर्दै आफूहरू नै आधिकारिक कांग्रेस भएको दावी गर्नुभयो।
नेपाली कांग्रेसको सभापति 14 महाधिवेशनको अधिवेशनको निर्वाचनबाट महाधिवेशन प्रतिनिधिहरूबाट निर्वाचित भएर शेरबहादुर देउवा सभापति हुनुहुन्छ। म कार्यवाहक छु। केन्द्रीय कार्य समिति छ, विभिन्न तहका प्रदेश, जिल्ला, क्षेत्र, वडा तह सबै कार्य समिति छन्। हामीले विधानको व्यवस्था अनुसार नै क्रियाशील सदस्य नटुङ्गिएका कारणले जेठ मसान्तसम्मलाई सबै तहका पार्टीका संरचनाहरूको म्याद थपेर हामीले त्यो नयाँ कार्यतालिका संशोधनसहित अगाडि बढाएका छौँ। त्यसैले नेपाली कांग्रेसको विधान मुलुकको संविधान, निर्वाचनको ऐन, दलहरूसँग सम्बन्धित ऐनहरूको आधारभन्दा अलिकति तलमाथि भएर यदि निर्वाचन आयोगले षड्यन्त्र परेर, दबावमा परेर लोकतन्त्रमाथि मडारीको कालो बादल, संविधानमाथि मडारीको कालो बादललाई साथ दिँदै यदि निर्वाचन आयोगले नेपाली कांग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली कांग्रेसले देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग विकल्प हुने छैन। हामी प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा अगाडि बढ्न हामीलाई बाध्य नपारियोस्।
यसैबीच विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको नेपाली कांग्रेसले आधिकारिकताको माग गर्दै आज निर्वाचन आयोग परिसरमा धरना दिएको छ। विशेष महाधिवेशनबाट निर्वाचित थापा नेतृत्वको कांग्रेसका नेताहरूले आज आयोगमा धरना दिएका हुन्। सोही क्रममा संस्थापन पक्षका कांग्रेस समूहका नेताहरू पनि आयोगमा पुगेका थिए। उनीहरूले गगन थापा नेतृत्वको कांग्रेसलाई 5 मिनटभित्र आयोगबाट निकाल्न चेतावनी समेत दिएका थिए। ननिकाले आफै भित्र पस्ने उनीहरूको चेतावनी थियो। आयोग अगाडि नेताहरू पलेटी कसेर धरनामा बसेका छन् भने आफूहरूलाई आधिकारिक घोषणा गर्न माग गरिरहेका छन्। थापा समूहले हिजो केन्द्रीय कार्यसमिति अद्यावधिक गर्न निवेदन दिएको थियो। गगन थापा नेतृत्वका उपसभापति विश्वप्रकाश शर्माले कांग्रेस नफुटेको दावी गर्दै आफूहरू पार्टीको विधान अनुसार नै अगाडि बढेको र संस्थापन पक्षको अभिव्यक्ति सुन्दा आफूहरू दुखित भएको बताउनुभयो।
पूर्व उपसभापति, पूर्व कार्यवाहक सभापतिज्यू र केही अन्य साथीहरू आउनु भएर निर्वाचन आयोगले हाम्रो पक्षमा निर्णय गरेन भने देशभर आन्दोलन गर्छौँ भन्ने प्रकृतिको अभिव्यक्ति पनि अलिक दुःखद लागेको छ र त्यो एउटा भ्रमका साथ आयो कि जस्तो लाग्छ। किनभने दल विभाजन भयो, त्यसकारण दल विभाजन भइसके पछाडि दाबी गर्न जानुपर्छ भन्ने कुरा परे जस्तो लाग्यो। यद्यपि यो विभाजन भएको होइन, यो नेपाली कांग्रेस पार्टीको विधिसम्मत प्रक्रियाबाट भएको विशेष महाधिवेशन हो। त्यसैले यसमा दल विभाजनसँग सम्बन्धित कुनै पनि दफाहरू यसमा आकर्षित हुँदैन। हामीले विधिसम्मत प्रक्रियाले जे विशेष महाधिवेशन गरेका छौँ, त्यो विशेष महाधिवेशनले जे नीतिगत रूपमा केही रूपान्तरण गरेको छ, नेतृत्व जे बदलेको छ, त्यसलाई अद्यावधिक गर्न मात्रै हामी नेपाली कांग्रेसको तर्फबाट निर्वाचनमा आएका हौँ।
यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको संविधान, सार्वभौम सत्ता र राष्ट्रिय स्वाधीनतामाथि आक्रमण नरोकिएको बताउनु भएको छ। नेपाली कांग्रेसको विवादप्रति लक्षित गर्दै उहाँले एमालेलाई पनि नेपाली कांग्रेसकै हालतमा पुर्याउन खोजेको अवस्थामा आफूले एक वर्ष अगाडि नै अधिवेशन सारेर पार्टीलाई जोगाएको उहाँले बताउनुभयो।
हामी हमलाको बीचमा छौँ, आक्रमणको बीचमा छौँ, विरोधीहरू लागेका छन्। कांग्रेस पार्टीमा अहिले जे भएको छ हाम्रो पार्टीमा त्यही गर्न खोजेका थिए। एक वर्ष अगाडि नै महाधिवेशन गरेर हल्ला भ्रमहरूको तुवालो चिरेर शेरबहादुरलाई जसरी बलजफ्ती निष्कासन भनेर उनीहरूले अहिले गरेका छन्, त्यस्तै त हाम्रो पार्टीमा नि गर्न खोजेका थियो नि त। कारवाही हुनुपर्छ, जिम्मेवार बन्नुपर्छ, यो अनुहार अगाडि लगाएर हिँड्न सकिँदैन भनेकै थियो। त्यसो भए जनताले फैसला गरून्, कार्यकर्ताले फैसला गरून् भनेर एक वर्ष अगाडि नै महाधिवेशन तानेर हामीले महाधिवेशन गरेर एउटा फैसला गर्यौँ। पार्टी जोगिएको छ, पार्टी एकजुट बनेको छ, महाधिवेशनले एउटा फैसला दिएर टुङ्ग्याएको छ।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले दाङको घोराई तुलसीपुर 4 लेन सडक निर्माणको अवस्थाबारे जानकारी लिनुभएको छ। यस क्षेत्रको बहुप्रतिष्ठित योजनाका रूपमा रहेको 4 लेन सडक निर्माण स्थलमै पुगेर महासचिव पोखरेलले सडक निर्माणको प्रगतिका विषयमा जानकारी लिनुभएको हो। डिभिजन सडक कार्यालय दाङका प्रमुख दिपेन्द्र बहादुर विष्टले महासचिव पोखरेलले सडक निर्माणमा केही समस्या भए सहजीकरण गर्न तयार रहेको बताएको र निर्धारित समयमै सडक निर्माण सम्पन्न गर्न आग्रह गरेको जानकारी दिनुभयो। उहाँले कार्यालयको तर्फबाट अहिलेसम्मको कामको प्रगतिबारे महासचिवलाई जानकारी गराउनु भएको छ। 2,88,82,39,780 रुपैयाँ 23 पैसा भ्याट बाहेक अनुमानित लागतमा निर्माण भइरहेको उक्त सडक 3 वर्षभित्र सम्पन्न गर्ने गरी श्री दिवा बन्धन भगवती जेबीले निर्माणको जिम्मा लिएको विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार सडक 30 मिटर चौडा हुनेछ। 2082 असाढ 24 गते ठेक्का सम्झौता भएको उक्त सडकलाई निर्धारित समयमै सम्पन्न गर्ने लक्ष्यसहित तीव्र गतिमा काम भइरहेको भन्दै कार्यालय प्रमुख विष्टले हाल माटो पट्टान, सडक संरचनाहरू निर्माण, बिजुलीका पोल सार्ने काम तथा रुख कटान छपान जस्ता कार्यहरू सञ्चालन भइरहेको बताउनु भएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला। खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर सिरिसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
नेपाली कम्युनिष्ट पार्टीका नेता वर्षमान पुनले प्रधानमन्त्री सुशीला कार्कीले युवा पुस्तालाई निर्वाचनमा जिताउनुपर्छ भनी दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्री कार्की तथा विभिन्न मन्त्रीहरूले सार्वजनिक भाषणहरूमा यस्ता खालको अभिव्यक्ति दिनु आपत्तिजनक रहेको नेता पुनको भनाइ छ। उहाँले निर्वाचनमा राज्यको शक्ति र स्रोतको दुरुपयोग हुन नदिने कुरामा पनि निर्वाचन आयोगलाई ध्यान दिन सुझाव दिनुभएको छ।
हामी बाहिरै पनि प्रधानमन्त्री मन्त्रीज्यूहरूको सुनिरहेको छौँ, यस पटकको निर्वाचनमा यस्तालाई जिताउनुपर्छ, यस्तालाई हराउनुपर्छ भनेर भाषण सुनिरहेका छौँ। अहिले चाहिँ गैरदलीय सरकार छ, राम्रो कुरा हो, तर यही अनुसारको हुन्छ कि हुँदैन एउटा प्रश्न छ। आचार संहिता कार्यान्वयनमा त्यति मात्रै होइन कि राज्यको सरकारको दायित्व त्यसमा एउटा विश्वासको वातावरण बनाउनु पर्नेछ। एक दोस्रो कुरो कहाँनिर हुन्छ भने विभिन्न तहका सरकारहरू छन्, प्रदेश सरकार, स्थानीय तहका, त्यसमा चाहिँ आचार संहितामा राम्रोसँग राखिएको छ, तर कार्यान्वयन हुन्छ हुँदैन त्यो कुरा चाहिँ स्पष्ट चाहिँ निर्वाचन आयोगले त्यसमा आफ्नो चाहिँ अनुगमन मेकानिजम भरपर्दो हुनुपर्छ। दोस्रो। तेस्रो कुरा चाहिँ आचार संहिता कार्यान्वयनको लागि त्यस्ता मेकानिजमहरू के छन्, त्यसमा म्यानुअलले गर्ने कुराहरूमा विगतका अनुभव छन्। यसपटक नयाँ चुनौती के थपिएको छ भने हामी डिजिटल माध्यमहरूमा कसरी गर्छौँ। आचार संहिता कार्यान्वयनका कुरा छ, त्यहाँनिर चाहिँ सबै थुप्रा चिज आचार संहिता छन्। भोलि रातारात फल्ना उम्मेदवारले फल्नालाई समर्थन गर्यो भनेर चाहिँ भिडियो बन्यो, अडियो बन्यो भने या अर्को खालको बन्यो भने, कसैका चरित्र हत्या गरियो भने, कसैका चाहिँ फेक डकुमेन्टेसन गरियो, विभिन्न चाहिँ डकुमेन्टहरू बनाइयो भने त्यो लेभलको हाम्रो क्षमता छ राज्यसँग, निर्वाचन आयोगसँग? यो चाहिँ आम रूपले प्रश्न छ।
यसैबीच नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कुनै पनि हालतमा निर्वाचन नरोकिने दावी गर्नुभएको छ। निर्वाचन के होला भन्ने प्रश्न उब्जिएको भन्दै उहाँले चुनावलाई असर पर्ने कुनै पनि सम्भावना नरहेको दावी गर्नुभयो। सबै पार्टीहरू निर्वाचनतिर केन्द्रित भएकाले निर्वाचन तोकिएकै मितिमा हुनेमा ढुक्क रहन उहाँले आग्रह गर्नुभयो।
देशलाई योभन्दा बढी दुर्घटनातिर जान दिन हुँदैन। संविधानलाई हर मूल्यमा जोगाउने प्रयास गर्नुपर्दछ, राष्ट्रपति संस्थालाई हर मूल्यमा जोगाउने प्रयास गर्नुपर्दछ र यो सबैको निम्ति जनतामा जाने वातावरण बनाउनु पर्दछ। जनताले गरेको फैसलालाई स्वीकार्ने सबैको प्रतिबद्धता हुन जरुरी छ भनेर हामीले रातभरि बसेर अनि अन्तरिम सरकार बनाउने दिशातिर र 6 महिनाभित्र निर्वाचन गर्ने दिशातिर जाँदा मात्रै परिस्थिति क्रमशः सहज हुन सक्छ भनेर हामीले भन्यौँ। र अहिले क्रमशः पार्टीहरूलाई सबैलाई त्यो विश्वास भएको थिएन, तर अहिले सबै पार्टीहरू पनि अब निर्वाचनतिर नै केन्द्रित भएको स्थिति छ। जनता पनि अब बिस्तारै चुनावी मानसिकतातिर अगाडि बढिसकेको हुनाले चुनाव हुन्छ। म तपाईँहरू सबैलाई पनि हुन्छ कि हुँदैन भन्ने प्रश्न मनमा ल्याउनु भन्दा चुनावको राम्रो तयारीमा अगाडि बढ्न अपिल गर्न चाहन्छु। चुनाव हुन्छ र अर्को दुर्घटना निम्त्याउने कारक बन्न पनि सक्छ, त्यसकारण चुनाव हुनै पर्छ।
नेकपा माओवादी र जेनजी पुस्ताका अगुवा मिराज ढुङ्गाना समूहबीच सर्वपक्षीय सरकार गठन गर्न संघर्ष गर्ने सहमति भएको छ। माइतीघरमा दुई पक्ष बीच 4 बुँदे सहमति भएको नेकपा माओवादीका अध्यक्ष नेत्रविक्रम चन्दले जानकारी दिनुभयो। हस्ताक्षरपछि माइती घरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष चन्दले ऐतिहासिक सहमति भएको दावी गर्नुभएको हो।
अन्तरिम सरकार गठनका लागि संघर्ष गर्ने, राज्यको अग्रगामी पुनर्संरचना गर्ने, सर्वपक्षीय सहमतिका लागि पहल गर्ने, भ्रष्टाचार विरुद्ध विशेष न्यायिक निकाय गठन गर्ने र जेनजी विद्रोहका माग पूरा गर्न संघर्ष गर्ने विषयमा दुई पक्षबीच सहमति भएको उहाँले बताउनुभयो।
जेनजेड आन्दोलनका संयोजक मेरो ढुङ्गना र नेकपा माओवादीको तर्फबाट हाम्रो बीचमा एउटा ऐतिहासिक चार बुँदे सहमति भएको छ। आन्दोलन महत्त्वपूर्ण कुरा हो, तर आन्दोलनले गन्तव्य र लक्ष्य पूरा गर्न सकेन भने त्यो सडकको विषय बनिरहन्छ, जनताको मुद्दाको विषय कायमै रहन्छ र त्यो जनताको एउटा सङ्घर्षको विषय बनिरहन्छ। हामीले नेपालमा धेरै सङ्घर्षहरू गऱ्यौँ, यहाँहरू सबैलाई थाहा छ, तर पनि नेपालको राज्य आज पनि जनताले चाहेको अनुरूप पुनर्संरचना गर्न या त्यसलाई पुनर्सङ्गठित गर्न सकिएको छैन।
निर्वाचन सुरक्षाका लागि भर्ना गरिने निर्वाचन प्रहरीमा उल्लेख्य संख्यामा आवेदन परेको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेले तोकिएको अन्तिम मिति अर्थात् हिजोसम्म देशभरबाट 1,72,877 जनाले आवेदन दिएको जानकारी दिनुभएको छ। नेपाल प्रहरीले निर्वाचन सुरक्षाका लागि 1,33,980 जना निर्वाचन प्रहरी माग गरेको थियो। यस्तै माग अनुसार आवेदन नपरेपछि केही जिल्लामा भने भोलिसम्मको लागि म्याद थपिएको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही जिल्लामा कम आवेदन परेकाले 2 दिन म्याद थपिएको उहाँले बताउनुभयो। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै निर्वाचन प्रहरी भर्नाका लागि पुस 24 गतेदेखि आवेदन प्रक्रिया सुरु गरिएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता लिने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ। सिन्धुलीका अभियन्ता युवराज पौडेल सफलले महान्यायाधिवक्ता कार्यालयका महान्यायाधिवक्ता सविता भण्डारी, जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ, रूपन्देही, कास्की र चितवनलाई विपक्षी बनाउँदै आज मुद्दा दर्ता गर्नुभएको हो।
यसैबीच नेपाल बार एसोसिएसनले पनि महान्यायाधिवक्ताको कार्यालयले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा नचलाउने गरी गरेको निर्णयको विरोध गरेको छ। बारले आज एक विज्ञप्ति जारी गर्दै उक्त निर्णय तत्काल फिर्ता लिन माग गरेको हो। गत पुस 30 गते महान्यायाधिवक्ताको कार्यालयले ठगी र सहकारी ठगीको अभियोग कायम राख्दै लामिछाने विरुद्ध संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग दाबी भने कायम नरहने निर्णय गरेको थियो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधन गर्ने उक्त निर्णयप्रति बारले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ।
मूल खबरमा अब केही संक्षेप खबर। चालु आर्थिक वर्षको 6 महिनामा 39 अर्ब रुपैयाँ भन्दा धेरैको वैदेशिक लगानी प्रतिबद्धता आएको छ।
काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेले पदबाट राजीनामा दिनुभएको छ। उहाँले काठमाडौँबाटै चुनाव लड्ने तयारीमा रहेको पनि बताउनु भएको छ।
सिन्धुलीको घ्यालेख गाउँपालिका 2 हायुटारमा रहेको एसबीआई बैंकको शाखा कार्यालय लुटपाटमा घरधनीकै संलग्नता रहेको खुलेको छ।
प्रतिनिधि सभा सदस्य चुनाव सञ्चालन तथा व्यवस्थापन प्रयोजनका लागि निर्वाचन आयोगले आज सबै निर्वाचन क्षेत्रका निर्वाचन अधिकृतको कार्यालय स्थापना गरेको छ।
निर्वाचन आयोगले आउँदो चुनावमा आचार संहिताको कार्यान्वयनबारे राजनीतिक दलहरूसँग छलफल गरेको छ।
साना दलका प्रतिनिधिहरूले निर्वाचन आचार संहिता सबैलाई बराबरी लागू हुने भए पनि साना दलमाथि हुने गरेको थिचोमिचोबारे निर्वाचन आयोग र प्रहरी प्रशासनले सहयोग नगर्ने गरेको बताएका छन्। मूल खबरमा अब विदेश खबर। राष्ट्रसंघले सुडानमा आउँदो मार्च अर्थात् अबको 3 महिनापछि सहायताका लागि भण्डारण गरिएको खाद्यान्न समाप्त हुने चेतावनी दिएको छ। यसले विश्वको सबैभन्दा ठूलो भोकमरी संकटमा फँसेका लाखौं व्यक्तिका लागि चिन्ता बढाएको छ। सुडानमा 3 वर्ष लामो गृह युद्धपछि यो चेतावनी आएको हो। त्यहाँ सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स बीचको लडाईँ दशौं हजारले ज्यान गुमाएका छन्। 1 करोड 10 लाख भन्दा बढी व्यक्ति विस्थापित भएका छन्। राष्ट्रसंघका अनुसार सुडानको झण्डै आधा जनसंख्या अहिले तीव्र खाद्य असुरक्षाको सामना गरिरहेको छ।
र मूल खबरको अन्तमा खेल खबर। आइसिसी महिला टी20 विश्वकप ग्लोबल छनौट अघिको दुईवटै वार्मअप खेलमा नेपाल पराजित भएको छ। किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा नेपाल अमेरिकासँग 6 विकेटले पराजित भएको हो। नेपालले दिएको 137 रनको लक्ष्य अमेरिकाले 19 ओभर 1 बलमा भेटाएको थियो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक।
भूकम्पीय जोखिम न्यूनीकरणलाई प्राथमिकतामा राखेको लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। दाङका तीनवटै क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय उद्घाटन। एमाले महासचिव पोखरेलद्वारा घोराई तुलसीपुर चालेन सडकको अनुगमन।
पार्टीको वैधानिकताका विषयमा कांग्रेसका दुई समूहबीच आरोप प्रत्यारोप। आधिकारिकताको माग गर्दै निर्वाचन आयोग परिसरमा गगन थापा समूहको धरना। निर्वाचन आयोगले वैधानिकता नदिए देशैभर आन्दोलन चर्काउने कांग्रेस संस्थापन पक्षको चेतावनी।
निर्वाचन प्रहरीका लागि 1,72,800 जनाले आवेदन दिए। भूकम्पीय क्षति घटाउन पूर्व तयारी आवश्यक रहेको गृहमन्त्री अर्यालको भनाई। रवि लामिछानेको अभियोग फिर्ता लिने निर्णय विरुद्ध सर्वोच्चमा मुद्दा दायर।
र विदेश खबरमा सुडानमा भण्डारण गरिएको खाद्यान्न रित्तिँदै गएपछि विश्वको सबैभन्दा ठूलो भोकमरीको संकट आउन सक्ने चेतावनी। खेल खबरमा वार्म अफ खेलमा नेपाल अमेरिकासँग पनि पराजित। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन, रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशी र निर्मला केसीलाई धन्यवाद दिँदै सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
सबै बिरामीहरूको उपचार एकै ठाउँमा, पालपाली पोलिक्लिनिक।